यहाँ 2007 सालका एकजना भुक्तभोगी भाइ हुनुहुन्छ युकाश प्रधान तीनधारेबाट। उहाँले के भन्नुहुन्छ भनेदेखि, कोक्रोको नानीले पहिले गोर्खाल्यान्ड भन्थ्यो, म पनि त्यही सपनासँगै हुर्किएँ। यो कुराले हाम्रो जेनजी भाइ बहिनीलाई टच गर्नुपर्छ है। कोक्रोको नानीले पहिले गोर्खाल्यान्ड भन्थ्यो, म पनि त्यही सपनासँगै हुर्किएँ। समयले धेरै कुरा बदल्यो, आवाजहरू हराए जस्तो लाग्यो, तर आज फेरि त्यही कोक्रोको नानी ठुलो भएर गर्वका साथ भन्छ गोर्खाल्यान्ड। तर यो पालि अन्तिम। अब फेरि हामीले जुन चाहिँ हाम्रो नाता नातिनी बनाउँछौँ, उहाँहरूले चाहिँ गोर्खाल्यान्ड भन्दै गरेको हुँदैन। योपालि चाहिँ हामीले गोर्खाल्यान्ड फत्ते गरेर छोड्नुपर्छ। केही यो बस्ने चेयरहरू अलिकति मैले खाली खाली देख्दैछु कि हामीलाई हतार हुन्छ घर जानु। हाम्रो बहिनी अहिले कविता वाचन गर्ने बहिनी तल सिलगढीबाट आउनुभएको हो, उहाँ सिलगढी फर्किनुपर्छ, हामी पनि फर्किनुपर्छ। जति पनि यहाँ हुनुहुन्छ कृपया तपाईँहरूलाई म एकैछिन, आज धेरै कार्यक्रम छैन, यहाँ यहीँ बसिदिनु हुन निवेदन गर्छु। तपाईँहरूकोबाट आजको दिन हामीलाई चाहिएको भनेको तपाईँहरूको बहुमूल्य समय तपाईँहरूले दिनुहुन्छ भन्ने मैले आशा राख्दै म एउटा युवा भाइ श्री सन्दीप प्रधानज्यू खरसाङबाट उहाँलाई आएर एउटा छोटो सम्भाषण राख्न आग्रह गर्दछु।
अरूको राज्यको मन्त्री हुनुभन्दा आफ्नै राज्यको सन्त्री हुनु मलाई मनपर्छ। यसै कारणले गर्दाखेरि हामी अलग राज्य निर्माणको लागि लागि परेका छौँ। मेरो परिचय, मेरो नाम सन्दीप गोरखा प्रधान हो, म खरसाङ निवासी। कुनै नेता त होइन, एउटा केटा हो। र नेता भएको भए त सायद राम्रो भाषण दिन सक्थ्यो होला, तर एउटा साधारण केटा भएर म भाषण त होइन, तर मनमा लागेको कतिवटा कुराहरू तपाईँहरूसँग राख्न लागिरहेको छु। गोर्खाल्यान्ड किन चाहिन्छ सबैलाई नै थाहा भएको कुरो हो। अनि आज यहाँ म बुद्धि ज्ञानको कुरा गर्नु पनि आएको होइन, मनको भकान्डो फुटाउनु मात्रै आएको। अस्ति दुईवटा अल पार्टी मिटिङ एटेन्ड गरेँ अनि रमाइलो लाग्यो, धेरैजना बुद्धिजीवीहरूलाई पनि भेटेँ। तर सेकेन्डको जुन चाहिँ अल पार्टी मिटिङ थियो सबैजनाले अलग राज्य गोर्खाल्यान्ड नै भन्यो, 99.9%ले नै अलग राज्य गोर्खाल्यान्ड भन्यो। अन्त त के हुन्छ भनेको त 11 जात गोष्ठीमा पो समाप्त भयो त। अब किन चाहिँ यस्तो हुँदैन? 99.9%ले जब त्यहाँनिर अलग राज्यको कुरा गर्दैछ भने समाप्तमा चाहिँ त्यो के मैले भोटिङ गर्नु बोलाएको हो कि या अलरेडी हामीलाई 11 जात गोष्ठी थाप्नुपर्छ भन्दै बोलाएको हो कि होइन, यो मैले अलिकति बुझ्नु सकिँदैन। र एक दुईवटा कुराहरू म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु कि किन चाहिँ हुँदैन त, why is Gorkhaland not possible? हुनसक्छ नि। अघि नै यहाँ हाम्रो पुरन सिंह राईज्यूले त स्पष्ट राखिदिनु भयो। अनि हामीले पनि यसमा अध्ययन गरेका छौँ कि गोर्खाल्यान्ड या भनौँ अलग राज्य एकदमै सम्भव छ, तर यहाँनिर टेबलमा गएर चाहिँ फेरि गएर के हुँदैछ, असम्भव हुँदैछ। र अब म त्यो टेबलको कुरा गर्न गइरहेको छु। तयार हुनुहुन्छ तपाईँहरू? यहाँनिर घोटाला भइसकेको छ। यहाँनिर के भइसकेको छ, अलरेडी घोटाला भइसकेको हुनाले गर्दाखेरि कतिपयजना नेताहरूले आवाजै उठाउनु सकेको छैन नि। र म यहाँनिर महाकाल बाबाको कसमको कुरा त बार बार हुन्छ, दिल्लगी हो खेलाइजी, जुन चाहिँ महाकाल बाबाको कसम खानुको लागि सत्य कुरा, मेरो नाम सन्दीप प्रधान हो भन्दाखेरि पनि म महाकाल बाबाको कसम खानु मलाई डर लाग्छ भने उहाँले त महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनिसक्नु भएको छ। तर तपाईँले यसरी हामीसँग दिल्लगी गरेर हुँदैन है फेरि। र अब यहाँ कुरा के आउँछ भन्दाखेरि खरसाङमा जब हाम्रो माननीय मुख्यमन्त्री सीएम शुभेन्दु अधिकारीजी आउनुभएको थियो, उहाँले राख्नुभएको थियो कि जीटीएको करप्सनमाथि उहाँले कुरा राख्नुभएको थियो। सबैजनाले जीटीएका करप्सनका जाँच होना चाहिए कि नहीं चाहिए भन्दाखेरि के भनेको थियो, होना चाहिए भनेको थियो। अब तपाईँलाई म सोध्छु, हुनुपर्छ कि पर्दैन? किन यही एउटा समस्या यहाँनिर हाम्रोमा खडा भइरहेको छ। यही समस्याले गर्दाखेरि आज हामीलाई गोर्खाल्यान्डबाट बाधा भइरहेको छ। तरै पनि कतिपयजना हाम्रा व्यक्तित्वहरू त्यसमा आँखा गाडेर बसिरहेको छ कि 360 करोडमा लोभिएको त होइन भन्ने कुरा पनि आउँछ। र यहाँनिर जन मिसन घोटाला भएको छ 2800 करोडको। यो युवा अनि जेनजी भाइहरूले पनि यसको छानबिन गर्नुपर्छ। 2800 करोडको यहाँनिर जन मिसन घोटाला भएको छ भने अमृत जलमा पनि 1200 करोडको घोटाला भएको छ, डिजास्टर म्यानेजमेन्टमा पनि घोटाला भएको छ भने यस घोटालामा को को संलग्न भएको छ उनीहरू सबैको छानबिन हुनुपर्छ नि। र यो पनि एकपट्टि काम हुँदै गर्छ र हामीले हाम्रो आवाजलाई पनि अगाडि बढाउँदै नै गर्नुपर्छ। र मेरोबाट खासै आज त्यस्तो त भन्नु पनि केही छैन, बस सबैजनाले यो म यहाँबाट आह्वान गर्न चाहन्छु कि अब चाहिँ हामीहरू रोकिनु हुँदैन। कारण मैले पनि आफ्नो युवा स्थितिमा विदेश पनि गएँ, विदेशमा गएर जागिर गरेर पनि आएँ। आजको दिनमा म विदेशबाट फर्केर आफ्नै एउटा सानोबटो इन्टरप्रिनरसिप, आफ्नै एउटा काम चलाइरहेको छु। तर बुझ्नुपर्ने कुरा युवाहरूले यो पनि छ कि हाम्रै यही ठाउँमा सबै कुरो छ, हामीहरू प्रदेश जानैपर्छ भन्ने पनि छैन। तर यहाँनिर अघि हाम्रो यहाँ शैलेश भाइले भनेको जस्तो अपर्च्युनिटी नै छैन। अनि अपर्च्युनिटी यहाँनिर छैन पनि होइन, छ, तर त्यो अपर्च्युनिटीलाई पहिला नै गएर फेरि कहाँनिर हो कहाँनिर के गरिदिन्छ गरिदिन्छ। अब यसको पनि हामीले छानबिन गर्नुपर्ने छ। र अब कुरा आउँछ हाम्रो एमपी राजु विष्टज्यूको। सुन्नु चाहनुहुन्छ केही कुराहरू उहाँको बारेमा? र एमपी राजु विष्टज्यूले महाकाल बाबाको कसम खाएर उहाँले भन्नुभएको थियो गोर्खाल्यान्ड ल्याउँछु भनेर। अनि उहाँले सदनमा कुरा नउठाउनु भएको पनि होइन, जब चाहिँ यहाँनिरको स्थिति परिस्थिति विपरीत थियो, जब यहाँ बङ्गाल सरकारमा टिएमसी सरकार थियो अनि सेन्टरमा बीजेपी सरकार थियो, त्यति बेला उहाँले भरपुर जिरो आवरमा हुन्छ कि के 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 आवरमा हुन्छ उहाँले गोर्खाल्यान्डको आवाज उठाउनु नभएको होइन, उठाउनु भएकै हो। अनि यस हामी त्यसको एप्रिसिएट गर्दछौँ। तर आज त सामान्य स्थिति छ, डबल इन्जिन छ। तपाईँले आजको स्थितिमा चाहिँ किन गोर्खाल्यान्डको आवाज उठाउनु सक्नु हुँदैन त तपाईँले संसदमा? हाम्रो प्रश्न यो छ, तपाईँलाई ठाडो प्रश्न छ राजु विष्टज्यूलाई कि तपाईँले आजको दिनमा संसदमा गोर्खाल्यान्डको आवाजलाई किन उठाउनु सक्नु हुँदैन? हामी छौँ त अन्त तपाईँको पछाडि। तपाईँले भन्नु हुँदैछ यहाँनिर कि म पार्टी छोडिदिन्छु तर जाति छोड्ने, हाउडीको कुरा दिल्लगी हो, जिरिङ्ग भनेर रिस उठेर आउँछ। हामी अब आन्दोलनमा उत्रिसकेको छौँ, या त तपाईँ सुध्रिनुहोस् या चाहिँ हामी बिग्रिनु नपरोस्। सिधा भनिदिएको मैले तपाईँलाई, डाइरेक्ट कुरा भन्दैछु म राजु विष्टज्यू तपाईँलाई, या त तपाईँ सुध्रेर आफ्नो जातिको लागि इमान्दारपूर्वक तपाईँ यहाँनिर आएर हामीलाई साथ दिनुहोस्, अलग राज्य निर्माणको लागि तपाईँ आवाज उठाउनुहोस्, नत्र भने हामी यदि युवावर्ग बिग्रिनु पऱ्यो भने सम्हाल्नु साह्रो पर्छ है। फेरि भन्दैछु नि, के गर्नुहुन्छ र? पुलिस लाउनुहुन्छ, मार्नुहुन्छ मार्नुहोस्, निधारमा गोली ठोक्नुहोस् है, पछाडिबाट चाहिँ नठोक्नुहोस्, किन म भाग्दिनँ। तर यदि मेरो हात चल्यो भने नि फेरि थाम्नु सक्नुहुँदैन है तपाईँहरू, यति याद राख्नुहोस्। अबको जुन चाहिँ आन्दोलन त भन्दिनँ म, सङ्घर्ष, अबको सङ्घर्षमा हामी तपाईँलाई चलाउँदैनौँ, कारण आजको नेतृत्व अलग्गै छ। पहिलाको नेतृत्वले भन्ने गर्थ्यो कि खरसाङको युवाहरूलाई बाइँ पठाइदेऊ अरे, चौबन्दी चोलो कुनै के के पठाइदेऊ, तातिँदैन। आजको मैले जेन्जी भाइलाई भन्दै, टत जेन्जी भाइहरू तिमीहरू हाउडीको फेसबुक र सोसियल मिडिया कुनै के केमा मात्रै भयङ्कर रहेछौ, तिमीहरू जामा लगाऊ भने रिस उठ्दैन भाइ तिमीहरूलाई? जेन्जी भाइलाई रिस उठ्यो, तर यस्तै भन्दैछ बजारमा, यस्तै भन्दैछ जेन्जी भाइ बहिनीहरूलाई। आजको दिनमा बजारमा कतिजनाले के भन्दैछ भन्दाखेरि टत यो के अरे जेन्जीहरू यिनीहरू खालि सोसियल मिडियामा मात्रै हिरो, केही पनि गर्नु सक्दैन यिनीहरूले, खालि यस्तो यस्तो हल्लिनु अरे कुनै के त्यति मात्रै हो यहाँनिर भनेर चाहिँ मैले भनेको होइन है, मैले नाखै थापेको छु। तर आजको दिनमा पब्लिकले कतिजनाले त्यस्तो भन्दैछ भने मलाई विश्वास छ जेन्जीको, म किन म नै एउटा टाइममा त्यो युवा अवस्था बिताएको हो, मेरो पनि खुन तातिन्थ्यो। तर यहाँनिर आजको दिनमा हामीलाई खुन तातिएर आक्रोशमा आउने होइन, आजको जेन्जीले हामीले एकदम बौद्धिक आन्दोलन लड्ने बेला आइसकेको छ, डिसिप्लिन आन्दोलन लड्ने बेला आइसकेको छ। अब हामीले कसैलाई हात फर्काउने छैनौँ, हामी कसैको घर भत्काउने छैनौँ, हामी कसैको घर आगो लगाउने छैनौँ, हामी कुनै गाडी चलाउने छैनौँ, हामी कुनै सडक जाम गर्ने छैनौँ। यहाँनिरको अर्थव्यवस्था चलि नै रहनुपर्छ अनि हामीले हाम्रो सङ्घर्षलाई अगाडि जारी नै राख्नुपर्छ। राजु विष्टज्यूको पनि सायद उहाँ पनि अहिले चुप लागेर बस्नुको कारण होला केही अब भित्रको कुराहरू है, कुनै दिन म उदाङ्गो गरौँला यो कुरो। तर उहाँ पनि मैले काहीँ न काहीँ लाग्छ मलाई कि उहाँ पनि काहीँ न काहीँ घोटालामा संलग्न भएको जस्तो देख्छु म क्या। तपाईँलाई लाग्छ त्यस्तो? अब हेर्नुहोस् है, इलेक्सनभन्दा अगाडि प्रायः प्रायःले नै यहाँनिर बीजेपीलाई भोट हाल्नु भएको हो, जिताएकै हो हामीले। अब त्यति बेला उहाँहरूले पिपिएस यानि कि पर्मानेन्ट पोलिटिकल सोल्युसन, गोर्खाल्यान्ड पनि भन्नु भएन, अलग राज्य भन्नु भएन, ठिकै छ, मैले पनि मानेलु पिपिएस भनेको हाम्रो लागि त अलग राज्य गोर्खाल्यान्ड नै हो उहाँहरूको लागि। तर अहिलेसम्म पनि what is PPS मान्छेलाई उहाँले क्लियरै राखेको छैन। अब कुरा के हो भन्दाखेरि त्यति बेला टिएमसी सरकारलाई हटाउनु पर्ने, अनित थापाको यहाँनिरको जुन चाहिँ दमन दबदबा थियो त हटाउनु पर्ने, अन्त इलेक्सन जितिसकेर त साधारणभन्दा साधारण एउटा साइलेन्ट भोटरले भोट हालेर जिताएको बीजेपी पार्टीले आज अनित थापाको पार्टीको हर मान्छेलाई किन चाहिँ लाँदैछ? प्रश्न यहाँनिर छ मेरो। अब अर्को कुरो यहाँ के छ भन्दाखेरि के उनीहरू दुईजनाको मिलीभगत त छैन भन्ने पनि कुरा छ है। र यही कतिवटा कुरोहरूले यस्तै चोर चुत्याहरूले गर्दाखेरि चाहिँ आज हाम्रो यहाँ गोर्खाल्यान्ड चाहिँ यहाँनिर रोकिरहेको छ। र लास्टमा मलाई भन्नुपर्ने त्यस्तो खासै त केही छैन, धेरैवटा कुराहरू छ, बिस्तारै बिस्तारै धारावाहिकको रूपमा म भन्दै जाउँ, सबै आज नै एनर्जी वेस्ट गरेर त भएन नि त है। र लास्टमा मलाई एकजना व्यक्तित्व हुनुहुन्थ्यो, 2007को आन्दोलनदेखिको नै आज उहाँ बितेर जानुभयो र उहाँलाई सम्झिँदै स्वर्गीय पी अर्जुनज्यूको एउटा सानो लाइन म यहाँ भनेर म आफ्नो छोटो सम्भाषण यहाँ समाप्त गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि त जिउँदै मर्न पर्छ कि त मरेर बाँच्न पर्छ, कि त जिउँदै मर्न पर्छ कि त मरेर बाँच्न पर्छ, सहेर हुँदैन केही निर्माण, प्रत्येकमा गोर्खाल्यान्ड ल्याउने प्रण हुनुपर्छ। कि त टापु हुनुपर्छ कि त सागर हुनुपर्छ, कि त टापु हुनुपर्छ कि त सागर हुनुपर्छ, बिचमा रहेर हुँदैन ठेकान, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ। र अन्तिम लाइन छ उहाँको, कि त कलम हुनुपर्छ कि त फलाम हुनुपर्छ, कि त कलम हुनुपर्छ कि त फलाम हुनुपर्छ, सलाममा केही हुँदैन निर्माण, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ, प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ। जय।